नमस्ते हजुरहरूलाई देवा श्याम ब्लगमा धेरै धेरै स्वागत छ। आज हाम्रो यात्रा नामुरतिरको हो हैन।
ब्रसेल्स
नामुर चाहिँ बेल्जियमको एउटा एन्टवर्पन जस्तै अर्को प्रोभिन्सी हो हैन। अनि यो चाहिँ व्यापारिक बन्दरगाहमा पनि गनिन्छ। नर्मली ब्रसेल्सहरू यिनीहरू सबै नामुर प्रोभिन्सीमा पर्दछ। अहिले हामी ड्राइभ गरिरहेको एरियाबाट 400 किलोमिटरमा ब्रसेल्स नामुर सेन्टर पर्दछ। तर हामी चाहिँ सेन्टर भन्दा पनि अझै पर कोर्सेनदोङ्क भन्ने ठाउँमा जाँदैछौँ।
कहिले उकालो चढ्ने कहिले ओह्रालो झर्ने गरिरहेछ। हेर्नुहोस् गहुँ काटेर ल अब हेर्नुहोस् इलेक्ट्रिसिटी उत्पादन गरेको। खेती लगाएको रहेछ। गहुँ काटेर त्यसको छाउली चाहिँ गोला बनाएर राखेको छ।
अहिले अटोमेटिक भएन, मैले केही पनि गरेन।
ओके ल मेरो मायालु आराम गर्दै हुनुहुँदछ अटोमा राखेर। उहाँको यसैले सबै कुरो हाँकिदिने रोकिदिने सबै कुरा गरिदिन्छ। अहिले आराम गर्दै हुनुहुन्छ मेरो मायालु। ल त्यहाँ हात त राख्नु भएको रहेछ। अनि मायालुको गाडीले चाहिँ अहिले 120मा हाँकिदिइराखेको रहेछ। ल ओह्रालोमा हुर्काइरहेछ अहिले चाहिँ। उकालो चढ्यो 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 ओह्रालो झारेर फेरि हेर्नुहोस् यहाँ अगाडि गहुँ पाकिराखेको बारी देखिँदैछ। यो पहेँलो देखिएको भाग चाहिँ गहुँबारी हो है। हेर्नुहोस् यतातिर वल्लो डाँडाहरू देखिँदैछ। यो माथिको डाँडामा पनि गहुँ टन्नै पाकिराखेको रहेछ। मकै छर्या रहेछ भर्खर। कुनै ठाउँ मकै काटेर उठाइसकेका छ, कुनै ठाउँ हरिएछ, कुनै ठाउँ भर्खर छर्या छ। यहाँको हावापानी अनुसार लगाएको होला। अब सबै यस्तै यस्तै यहाँ जम्मा 4 लाइनको बाटो छ। 2 लाइन जाने, 2 लाइन आउने, 3 लाइनको रहेछ बाटो जाने र आउने दुवैमा। हेर्नुहोस् यो माथि सेता सेता डन्डाहरू देखिन, यिनीहरू सबै इलेक्ट्रिक पोलहरू हुन्, बत्ती बाल्नलाई राखिएका। यो भ्यालीमा चाहिँ चौरीहरू पालन गरिएको छ भन्ने बोर्ड देखेको छ झलक्क। हेर्नुहोस् यो सानो बस्ती रहेछ यता। अब हामी कति किलोमिटरमा आर्देनको बाटो, आर्देन हुँदै जाने हो हामी।